जतिसुकै गणतन्त्र आएर बोल्ने स्वतन्त्रता भए पनि छिचिक्कै बोल्यो भने लडेर थुनिदिन्छ। अहिले कस्तो गणतन्त्र हो, म तिन चक्क परिरहेको छु। हामीले त त्याग बलिदानले ल्याएको गणतन्त्र, तैपनि अहिले चाहिँ अचम्म भइरहेछ। यसलाई राम्रो एउटा बालेन जस्तो, हर्केश साम्पाङ जस्तो, हाम्रो हमालजी जस्तो भनेको पश्चिमको हमालजी जस्तो, गोपाल हमाल जस्तो र एउटा निडर, एउटा यो राष्ट्रलाई चाहिँ नि राम्रोसँग अगाडि बढाउने क्याप्टेन हाम्रो देशमा कमी भएको अवस्था छ।
गोपाल
यसमा बुढा नेताहरूलाई अब हामीले विश्राम दिनुपर्ने अवस्था छ।
अघि पनि भन्नुभयो हजुरले, मेरी बासे चाहिँ एजेन्सीलाई मैले सोपेर एजेन्सीले चलाउँदै हुन्छ भन्नुभयो।
अब त्यतातिर नजाउँ कि त्यो
होइन, त्यसमा त तपाईँलाई अन्याय भएको छ नि त, अन्यायको विरुद्ध किन उठ्नु भएन तपाईँ?
होइन अन्याय यस्तो त त्यो यस्तो गीतामा के भनेको छ भने नि, हिजो के भयो छोडिदेऊ, भोलि के हुन्छ थाहा छैन, आज रहन्जेल क्षणपल पलभरमा जे पनि हुनसक्छ, राम्रो काम गर, एक दिन मर्नुपर्छ, त्यस्तो हो।
गरी खाऊ भने छोडिदिनु भयो।
अब छोडी यस्तो नजाने बाटोको के गाउँको बाटो नखोज्नु।
बाटै नरोक्नु।
ओके, ल ठिकै छ। असल बुहारीको लागि धेरै धेरै शुभकामना। अर्को केही प्रश्न छ भने उठाइदिनु होला।
Thank you.
ए बाबा भलाइ सबैजनाले भलाइ छ। हुन त मेरो बुढी त अलि असल छैन होइन, भलाइ के के चाहिँ नि महारानी भनेर भन्छ भलाइ। तर यस्तो जटिल अवस्थामा सम्पूर्ण नेपालीहरूले, नेपाली मात्र होइन विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले कुना काप्चामा जहाँ बस्नु भएको छ, मैले रियाल चुहाए पनि यो असल बुहारी चाहिँ नि दमन रूपाहेती युट्युब च्यानलमा गएर हेर्नु होला। जय नेपाल।
डढ्यो भने चाहिँ मिठो हुँदैन, फर्काएर भुक्लुक्क त्यो फुल उठ्यो भनेदेखि रोटी खाँदाखेरि असाध्यै मिठो हुन्छ। त्यही भएर तपाईँहरू पत्रकार साथीहरू भनेको कलाकारको अभिन्न मित्र हो र नङ र मासुको सम्बन्ध छ पत्रकार र कलाकारितामा। त्यो लामो समयसम्म दमन रूपाखेती कहाँ हरायो, कहाँ गुपचुप भयो भन्ने हाम्रो सम्पूर्ण नेपाली जनहरूलाई थाहा छ। कहाँ गयो किनभने सोधीखोजी पनि भएको होला। म कहीँ पनि छैन, म यही हामी चाहिँ नि हाम्रै कलाकारितालाई अलिअलि गर्दै अलिअलि गर्दै घिसार्दैछु। त्यो घिसार्ने क्रममा मैले यो धेरै ठाउँमा जिल्लातिर अब विदेशतिर जाँदाखेरि अलिकति त्यस्तै खालका कुराहरू मैले सुने, देखेँ र त्यो भोगाइ र देखाइमा जुन अनुभव गरेँ त्यो कुरो चाहिँ नि मैले आज यो असल बुहारी मार्फत प्रेजेन्टेसन गरिरहेको छु। र यो 7:15 बजे मेरो आफ्नै पर्सनल दमन रूपाखेती युट्युब च्यानलबाट आज बेलुका 7:15 बजे अपलोड हुँदैछ यो। र सम्पूर्ण पत्रकार साथीहरूलाई म धेरै केही भन्दिनँ, तपाईँ हामी भनेको दाजुभाइ, भाइ दाइ, बाउ छोरा, छोरा बाउ सबै एउटै हौँ। तपाईँको लागि पर्दा कलाकार जुट्नुपर्छ, कलाकारको लागि जुट्दा पर्दाखेरि पत्रकार साथीहरू जुट्नुपर्छ। र यही विषयमा हाम्रो नवीनजीसँग भेट भयो अनि यसो यसै गर्न लागेको भनेपछि ल एउटा रिलिज गर्ने बेला चाहिँ नि गरौँ नि त, भेटघाट गरौँ, दुःख सुख साटौँ। त्यसबाट चाहिँ नि समाचार सम्प्रेषण हुँदाखेरि केही मात्रामा तपाईँलाई नि हुने, केही मात्रामा अब भेटघाट पनि हुने भन्ने कुरा भएर हामीले यो बसी बिहालो गरेको। यो ठुलो बृहत् कार्यक्रम पनि होइन। र असल बुहारी भनेको, नारी भनेको के भने नारी ठुलो शक्ति हो। हामी जुन ठाउँमा अहिले जन्मेर हुर्केर बढेर मर्छौँ, जब हामी उत्पत्ति हुन्छौँ फेरि त्यहीँ विलिन हुन्छौँ। प्रकृति भनेको नारी हो। जुन घरमा नारीको सम्मान हुन्छ, जुन घरमा नारीलाई माया गरिन्छ, आदर गरिन्छ, त्यो घरमा सधैँ लक्ष्मीको वास हुन्छ भनेर हाम्रा पूर्वजहरूले भन्नुभएको थियो। र त्यही कुरालाई हामीले अनुसरण गर्दै नारीलाई कहिले पनि अन्याय गर्नुहुन्न। यसर्थमा पुरुषलाई पनि अन्याय गर्नुपर्छ भन्ने होइन, पुरुष र नारी बराबरै हुन्, तर पुरुषभन्दा बढी नारीहरू चाहिँ नि अपहेलित, पीडित र हेपाई पेलाइमा गुज्रिरहेको अवस्था अहिले पनि यो नेपालमा छ। त्यही अवस्थालाई मध्यनजर राखेर यो असल बुहारी बनेको छ। यो यसको ड्युरेसन भनेको जम्मा 1 घन्टाको छ। यो असल बुहारीमा चाहिँ नि महिला हिंसा विरुद्धको आवाज छ। निसन्तान भयो भनेर महिलालाई एकदम हेपेर घरबाटै निकाल्ने अवस्थाका त्यस्ता कुराहरू छन्। बाँझी बुहारी भनेर हेपाई गर्ने छ, त्यो कुराहरू छ। कन्क्लुजनमा भन्नुपर्दाखेरि असल बुहारीले के दिन्छ, बुहारी असल छिन्, नारी असल छिन् भन्ने चाहिँ नि सन्देश बोकेर मैले बनाएको छु। यसमा मलाई साथ दिने कलाकारहरू जस्तो अब मिना जीसी, यसै गरी हाम्रो अब उहाँले वरिष्ठ भन्नुभयो, म सानो कलाकार, म वरिष्ठ होइन, हेर्नुहोस् म भर्खर सिक्दैछु, म एकदम नितान्त हाइटले पनि सानो, म कलाकारितामा पनि सानो। अनि हाम्रो कोदे, उत्तम कोदे अर्याल, उहाँ चाहिँ मभन्दा वरिष्ठ हो होइन।
होइन, म कहाँ दाइ।
यसै गरी हाम्रो दिपक रायमाझी, सुप्रिया लामा, यसै गरी पवित्रा सुनुवार, अनि म चिनाउँदै जान्छु उल्का घिमिरे, उहाँहरू सहकलाकारमा हुनुहुन्छ, सपना कुँवर, उहाँ हाम्रो दिलीप ढकाल यहीँ अगाडि हुनुहुन्छ। उहाँ चाहिँ मलाई यो बनाउँदाखेरि हामी 50-50 गरेर बनाएको हो, हाम्रो प्रोड्युसर साहब। यसर्थमा मैले प्रोड्युसर पुरै होइन, फेरि तपाईँ हाफ हो, यहाँ चाहिँ लेख्ने प्रोड्युसर भनेर लेखेको होइन। अनि यो दमन रूपाखेती भन्ने छ, यसमा चाहिँ मेन लिडिङ रोलमा चाहिँ हाम्रो जुन असल बुहारीको भूमिका चाहिँ मिनु कुमाई, उहाँ अलिक सन्चो नभएर आउनु भएन। यता काली माता हुनुहुन्छ, उहाँलाई नमस्कार गर्नुहुन्छ। यति हाम्रो धेरै कलाकार छैन, यो हिसाबले हामी अगाडि बढिरहेको हो। अब तपाईँहरूले यसो आफ्नो युट्युबमा भ्युज जाला नजाला तपाईँहरूको समाचार यसो सम्प्रेषण गरिदिनु भने म जस्तो एउटा सानो कलाकारलाई सपोर्ट हुन्छ भन्नको खातिर हामी यहाँ उपस्थित भएको हौँ। अब सबै कुरा बुझिहाल्नुभयो। अब पछि फेरि बोलाउँला तपाईँहरूसँग।
त्यही हो।
यसपछि चाहिँ हाम्रो प्रोड्युसर साहब दिलीप ढकाल
र नमस्ते, म दिलीप ढकाल। यस असल बुहारी सर्ट मुभीको म 50-50 भने जस्तै। र दमन दाईसँग चिनेको लगभग चिनजान एक वर्षको अवधि भयो। त्योभन्दा अगाडि हाम्रो खासै मैले पर्दामा मात्रै मैले देखाएको थिएँ, मेरी बासैदेखि लिएर हामी बच्चै हुँदादेखि लिएर र एकदम सरसँग काम गर्दाखेरि एउटा चाहिँ समन्वय गरेर काम गरौँ कि जस्तो लागिरहेको थियो, मनमा एकदम इच्छा थियो, त्यो आज पुरा भएको छ। त्यसैले यो कहानी सरले मलाई सरर सुनाउनु भएको थियो, नारी प्रधानको रहेछ, साह्रै मन पऱ्यो। अनि मैले पनि केही गर्न सक्छु कि भन्ने कुरा गर्दाखेरि हुन्छ नि त, ठिकै छ नि त भनेर भन्नुभयो। त्यसपछि म एकदम खुसी भएँ। त्यसपछि मैले सहकार्य गर्न पुगेँ सरसँग। र यसै साथसाथै आज यो असल बुहारी अहिले 7:30 बजे, 7:15 कि 7:15मा प्रसारण हुँदैछ।
7:15
तपाईँहरूको चाहिँ एउटा सहयोगबाट र हामी पनि त्यसमा सम्मिलित हुँदाहुँदै केही चाहिँ राम्रै तरिकाबाट जान्छ कि भन्ने आशा गर्दै अब 7:15मा हाम्रो अपलोड हुँदैछ, त्यसमा सपोर्ट गरिदिनु होला भनेर म विनम्र अनुरोध गर्दछु।
अपलोड हुनु। यसपछि हाम्रो कोदे उत्तम कोदे अर्याल,
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा।
अहिले हरिबहादुरको जुत्तामा नि हुनुहुन्छ है उहाँ।
अब त्यो आउँदैछ र म चाहिँ दमन रूपाखेरी दाईसँग चाहिँ नि धेरै पहिलादेखि उहाँको झ्याइँकुटी झ्याइँ उहाँले बनाउनु भएको देख्नुभयो त, अनि लास्टमा त्यहीमा सँगै अहिलेसम्म सहयात्रा गरिरहेको छु। र हामीले चाहिँ अब अस्ति मात्र हामीले चाहिँ एकचोटि ब्रेक गऱ्यौँ लास्टमा त्यही भन्ने, तर पनि मलाई चाहिँ के भने एकचोटि चाहिँ नि अहिले धेरैतिर नारी प्रधान नारीको कुराहरू उठाएका छन्, हरेक कुरा नारीको मात्र छ, तर यो विषयमा चाहिँ कसैले पनि उठाएको छैन क्या, देखेको पनि छैन। यो विषय राम्रो छ दाइ, ल गरौँ त एकचोटि। दर्शकहरूले यसो हेर्दा अरू अरू च्यानलका अरू अरूको हेर्दाखेरि पनि अहिले मान्छे धेरै दुखी नै रहेछन्, मान्छेलाई हाँस्न चाहेका छैनन्, किनभने दर्शकहरू जनताहरू चाहिँ पीडित भएका रहेछन् भन्ने कुरा हामी थाहा पाएपछि यो कथालाई लिएपछि अझ झन् सुनमा सुगन्ध हुन्छ कि भनेर हाम्रो चाहिँ नि असल बुहारी भन्ने चाहिँ नि आएको छ। सबैले यसलाई हेरिदिनु होला र मनन गरिदिनु होला, कस्तो लाग्छ सुझाव सल्लाह दिनु होला र राम्रो लाग्यो भने हामी अर्को निरन्तरता दिँदै जानेछौँ। यति नै भन्दै।
ल धेरै धेरै धन्यवाद उत्तम सरलाई अनि दिलीप सरलाई। र मैले अब जीवनमा धेरै उतार चढाव पनि गरेको हो, जस्तो मेरी बासे जस्तो सिरियल पनि मैले सुरुका फेजमा मैले आफैले लगानी गरेर एजेन्सीलाई चाहिँ नि मैले सुम्पेर त्यो एजेन्सीले आजसम्म मेरी बासे चलाइरहेको छ। मेरी बासे भयो, झ्याइकुटी झ्याइ भयो, यसै गरी हाकाहाकी भयो, त्यो हुँदाहुँदै फेरि मेरी बासे, अनि फेरि त्यसपछि आएर चाहिँ नि अहिले लास्टमा त्यही थियो, त्यो पनि मैले अलिकति अब आफ्नै पारिवारिक हिसाबले बन्द गरेर अहिले यो सर्ट बनाइरहेको छु। त्यसका बावजुद अस्ति भर्खर छक्का पन्जा 5मा पनि मैले अभिनय गरेँ सानो एउटा हाम्रो दिपकजीसँग। अहिले भर्खरै सुटिङ सकेर आएको छु मैले लोकन्ती भन्ने नेपाली कथानक चलचित्रमा, त्यसमा पनि राम्रो अभिनय गरेर आएको छु। अब त्यो आउन बाँकी छ। मलाई जानकारी भएअनुसार मैले अहिले परानमा पनि अभिनय गर्दैछु, गेस्ट एपिरेन्स। कलाकारितालाई मैले मारेको छैन र विभिन्न देश विदेशमा पनि म प्रोग्रामहरूमा गइरहने छु र थोरै थोरै प्रोग्राममा जान्छु म, धेरै त्यस्तो अब परिबन्ध त्यस्तै पर्छ। र त्यसका बावजुद तपाईँ हामीलाई अब अलिकति यो अप्ठ्यारो पनि छ, देशकाल परिस्थिति, पत्रकारहरूलाई नै अप्ठ्यारो छ, कलाकारहरूलाई नै अप्ठ्यारो छ। कति पीडित कलाकारहरू छन्, कति पीडित पत्रकारहरू छन्। यहाँ राष्ट्रले चाहिँ नि न कलाकारलाई केही गर्यो न पत्रकारलाई केही गर्यो, आफै आफै बाजाबाजी भएर देश एकदम भयावह अवस्थामा गुज्रिरहेको छ। तीन टाउकेले देश खाइरहेको छन्। जतिसुकै गणतन्त्र आएर बोल्ने स्वतन्त्रता भए पनि छिचिक्कै बोल्यो भने लहरो थुनिदिन्छ। अहिले कस्तो गणतन्त्र हो, म तिन चक्क परिरहेको छु। हामीले त त्याग बलिदानले ल्याएको गणतन्त्र, तैपनि अहिले चाहिँ अचम्म भइरहेछ। यसलाई राम्रो एउटा बालेन जस्तो, हर्केश साम्पाङ जस्तो, हाम्रो हमालजी जस्तो भनेको पश्चिमको हमालजी जस्तो,
गोपाल
गोपाल गोपाल
गोपाल हमाल जस्तो र एउटा निडर, एउटा यो राष्ट्रलाई चाहिँ नि राम्रोसँग अगाडि बढाउने क्याप्टेन हाम्रो देशमा कमी भएको अवस्था छ। यसमा बुढा नेताहरूलाई अब हामीले विश्राम दिनुपर्ने अवस्था छ। त्यसका बावजुद धेरै महिलाहरू पीडित भएका छन्। त्यही पीडितको अवस्थाको हामीले चाहिँ नि यो उजागर गर्न खोजेको हो। असल बुहारी तपाईँहरू सबैले हेरेर सल्लाह सुझाव गरिदिनु होला र समाचार सम्प्रेषण गरिदिनु होला। तपाईँहरूको एकै कलमले हुन्छ कि त्यो टाइप गर्दाखेरि यति ल दमन रुवाथीले ल्याएको यति चाहिँ ल यता हेरिदिनु नि त भनेर तपाईँले लेखिदिनु भने कति कल्याण। अब त्यो लेख्न हुन्न भने त हजुरहरूको के कुरा खै के भन्ने होइन। त्यही भएर सानो कलाकारले एउटा आह्वान गरेको छ, यसलाई तपाईँहरू सबैले मध्यनजर राखेर यहाँ बहिनी हाँसिरहनु भएको छ, तपाईँ जसरी हाँस्नु भएको छ त्यसै गरी लेखिदिनु राम्रो हुन्छ। जय होस्, सबैलाई आइदिनु भयो। अब बसी बिहालो भयो, अरू केही छ भने जिज्ञासा सोध्नुहोस्, होइन भने मैले त यहाँ बिट मारेँ।
अब
6:15 7:15 बजे ट्याक्क दमन रुपाखेती युट्युब च्यानलमा आउँछ यो।
यो तपाईँहरूको साथ सपोर्ट होइन रहिरहोस्।
सबै कलाकारहरूको आफ्नो मेहनत, आफ्नो परिश्रम र आफ्नो भूमिका छँदैछ, तर आज निर्देशकलाई नै बढी फोकस गरौँ। उहाँले दुईवटा कुरा छुटाउनु भएछ, त्यो चाहिँ अलिकति म थप्दिन मन लाग्यो। एउटा कुरो युट्युबमा हामीले हेर्नै नपाइने डिस होममा मात्रै आउने एउटा टिभी चलेको सिरियल जदौ।
ए अँ, मैले त्यो पनि म हजुरहरूलाई जानकारी गराउँछु। जदौ भन्ने चाहिँ नि thank you हजुरलाई,
अनि अर्को कुरा पनि थप्दिन्छु, त्यो जदौको बारेमा हजुरले बोल्नुहुन्छ। अर्को कुरा थप, उहाँको छिट्टै नयाँ फिल्म आउँदैछ, उहाँ आफै फिल्म बनाउँदै हुनुहुन्छ।
त्यो पनि म भन्छु अहिले, पछि कुराकानी हुन्छ नि त। जदौ चाहिँ नि डिसोमबाट प्रत्येक शनिबार रमाइलो टिभी।
एकैछिनलाई म अब बोल्न बन्द गरेँ, त्यसपछि उहाँले बोल्नुहुन्छ, त्यसपछि चाहिँ मैले बोल्न छोड्छु। हजुरले के के प्रश्न गर्नुहुन्छ प्रश्न गर्नुहोस्, म पनि सोध्नु पनि सोधौँला बिचमा। हजुरले दुईवटा कुरा गर्नु।
ल हुन्छ हुन्छ, जदौ चाहिँ नि प्रत्येक शनिबार 7:30 बजे रमाइलो टेलिभिजनमा आइरहेको छ। त्यो युट्युबमा आउँदैन। त्यो चाहिँ नि डिसोमको क्राइटेरिया कस्तो रहेछ भने युट्युब चाहिँ नि नहेरोस् टिभी हेरोस् भन्ने चाहिँ गाउँठाउँमा चाहिँ भयङ्कर चाहिँ चलिरहेको छ जदौ। यही हो, अब अरू त त्यस्तै हो।
हजुर, दमन दाईलाई मेरो प्रश्न है, दमन दाईले पनि सिरियलहरू गर्नुहुन्छ, बिचमा छोडेर जाने, बिचमा होइन अब फुल स्टप गरिदिने आरोप लागेको छ, किन हो त्यस्तो चाहिँ?
त्यो एकदम कस्तो भने जहाँ चाहिँ नि आफ्नो मान इज्जत र माया मोह हुँदैन त्यो ठाउँमा बस्नुको उचित ठान्दिनँ। राजनीति जहाँ चल्छ त्यहाँ कलाकारिता चल्दैन, त्यही भएर छोडेँ।
दमनलाई जहिले पनि दमन नै किन बनाइन्छ त?
खै अब मेरो भाग्य त्यस्तो छ कि के छ
नामकै कारणले हो कि तपाईँको कामकै कारणले हो त?
होइन, त्यो होइन। म दुईवटा कुरामा म एकदम हजुरहरू सबैलाई भन्छु र हेरिरहनु हुने र यो देखिरहनु हुने दर्शकहरूलाई पनि भन्छु घमण्डका साथ, म इमान इज्जतमा हिँड्ने मान्छे र स्वाभिमानमा हिँड्ने मान्छे। म सबैलाई आदर सम्मान गर्छु। म जहिले पनि बोल्दाखेरि म सानो कलाकार भन्छु, कसैले नराम्रो भन्दिनँ। एउटा सानो टिकटक बनाउने पनि कलाकार हो, टिकटकमा स्टार हुने पनि कलाकार हो र भर्खरै भर्खर सिक्न लागेको पनि कलाकार हो। हामीले सबैलाई इज्जत गर्नुपर्छ। जहाँ अनादर हुन्छ त्यहाँ बस्न औचित्य ठान्दैन, त्यही भएर।
हजुर, अघि पनि भन्नुभयो हजुरले मेरी बासे चाहिँ एजेन्सीलाई मैले सोपेर एजेन्सीले चलाउँदै हुनुहुन्छ भन्नुभयो।
अब त्यतातिर नजाउँ कि त्यो
होइन, त्यसमा त तपाईँलाई अन्याय भएको छ नि त, अन्यायको विरुद्ध किन उठ्नु भएन तपाईँ?
होइन अन्याय यस्तो त त्यो यस्तो गीतामा के भनेको छ भने नि, हिजो के भयो छोडिदेऊ, भोलि के हुन्छ थाहा छैन, आज रहन्जेल क्षणपल पलभरमा जे पनि हुनसक्छ, राम्रो काम गर, एक दिन मर्नुपर्छ, त्यस्तो हो।
गरी खाऊ भने छोडिदिनु भयो।
अब छोडी यस्तो नजाने बाटोको के गाउँको बाटो नखोज।
बाटै नरोक्नु।
ओके, ल ठिकै छ। असल बुहारीको लागि धेरै धेरै शुभकामना। अर्को केही प्रश्न छ भने उठाइदिनु होला।
Thank you.
जस्तो मेरो दमन सरलाई चाहिँ एउटा कलाकारले अर्को कलाकारलाई चाहिँ अहिले पछिल्लो समय अलिकति हेर्ने दृष्टिकोण व्यवहार अलिक फरक हुन्छ कि, यसलाई चाहिँ कसरी बुझ्नु भएको छ, कसरी हेर्नुहुन्छ?
हजुर, अब कसले त्यसो गर्यो मलाई चाहिँ थाहा भएन। म चाहिँ मैले अहिले भने नि
तपाईँको दृष्टिमा आम समग्रमा हेर्नु पर्दा
त्यो गलत हो, त्यो होइन। एउटा कलाकारले अर्को कलाकारलाई राम्रै नजरले हेर्नुपर्छ, थिङ्क पोजिटिभ बी पोजिटिभ हिसाबले सकारात्मक सोचले हेर्नुपर्छ। जसले नकारात्मक सोचले हेर्छ त्यो टुप्पेको कलाकार भन्छु।
त्यति भन्नुहुन्छ।
त्यही हो मेरो उत्तर। हजुर, सबैलाई समान मान्नुपर्छ होइन हजुर?
छ केही प्रश्न? छैन? ओके, समाप्त गर्नु।
अघि एउटा मुभीको कुरा गर्दै हुनुहुन्थ्यो नि।
ए अँ, मैले चाहिँ नि अब यो मेबी अब दसैँ अगाडितिर छायाङ्कनमा हामी जाने तर्खरमा छौँ। अहिले गोप्य नै राख्छौँ, हामी स्क्रिप्टिङमा छौँ, एउटा मुभी नै गर्न लागेको छु। अब त्यो अहिले नाम पनि पब्लिसिटी नगरौँ। अब त्यसमा पनि सबै साथीहरूले पनि त धेरै मान्छे उ छ खै गरे खै तैँले नि गर्नु पऱ्यो भनेर अहिले म धेरै अगाडिदेखि मलाई मान्छेले प्रेसर दिइरहेको छ क्या। त्यो प्रेसरमा काम गर्ने त होइन, तर पनि आफ्नो बेला हुन्छ क्या, एउटा टाइम आउँदो रहेछ, यति बेला चाहिँ तैँले यसो गर्नुपर्छ भनेर त्यो पूर्वमा लेखेर आउँदो रहेछ। म चाहिँ नि नेपाली कथानक चलचित्र एउटा बनाउने उसमा वर्कआउटमै छु अहिले।
हजुर, दिलीप सरलाई एउटा प्रश्न है मेरो। अब असल बुहारी भने चाहिँ कस्तो खालको बुहारी हो त? तपाईँको नजरमा असल बुहारी कस्तो खालको बुहारी?
होइन, जतिसुकै दुःख बाधा परिवारमा पऱ्यो भने एउटा बुहारी भएर भित्रिसकेपछि जुन सहनशीलता ऊप्रति हुन्छ नि, त्यसलाई लिएर जस्तो यसमा चाहिँ हामीले उठाइएको छ बाँझीको विषय। बाँझी हुँदाहुँदै गाउँलेदेखि लिएर परिवार सहितको एउटा जुन हेपाइ छ नि त्यसलाई पनि सहेर बसिरहेको अवस्था देखेको भएर यसलाई चाहिँ नाम पनि हामीले असल बुहारी राखौँ न भनेर राखिएको।
हामीले 3-4वटा नाम हामीले त्यसमा सल्लाह गरेका थियौँ।
हामीले सल्लाह गरे हो,
बाँझी बुहारी पनि नाम सोचेका थियौँ, निसन्तान पनि सोचेका थियौँ, अनि असल बुहारी पनि सोच्यौँ। लास्टमा आएर असल बुहारी।
यो नै ठिक छ भन्ने भएर हामीले त्यो राख्यौँ।
यो कन्सेप्ट चाहिँ सबैभन्दा पहिला उब्जिएको चाहिँ कसको माइन्डमा हो
अब हामी तिनै भाइमा हो
है? त्यो त अहिले पछिल्लो समय हेरियो भने चाहिँ महिला प्रधान सिरियलहरू धेरै बनिएको छ। रोना धोना अलिकति सासूले बुहारीलाई हेप्ने, जस्तै कान्छी भयो, हाम्रो बुहारी भयो, सीता भयो होइन, यस्तो सिरियलहरू चलिरहेको भएर चाहिँ असल बुहारीले पनि हाइप लिन्छ कि भनेर यस्तै बनाउनु भयो के हो यो चाहिँ?
होइन, त्यहाँ कथावस्तु उहाँहरूकोमा हो, उहाँहरूले अर्कै बुन्नुभएको छ र नाम असल बुहारी भए पनि यसमा कथावस्तु अलिक अर्कै बेग्लै खालको छ, अरूले भन्दा अलिक बेग्लै खालको छ।
फरक छ।
हुन त अब नेपाली कथानक चलचित्र भन्छन् सबै अरूले भन्दा बेग्लै छ भन्ने यो हाम्रो के वंशानुगत शैली नै छ। तपाईँको फिल्म कस्तो छ भने अलिक बेग्लै खालको छ भन्ने खालको त्यो सबैले उत्तर दिन्छन्, हाम्रो नि अलिक बेग्लै खालको छ हजुर।
ओके,
यो चाहिँ हेरेपछि मात्र थाहा हुन्छ,
असल बुहारीलाई धेरै धेरै शुभकामना।
अब सबै कुरा अहिले भन्न थाल्यो भने फेरि आउटै होला।
त्यस्तो हुन्छ।
दाइ, जाँदा जाँदै अन्तिममा अब असल बुहारी भनेर भनेको छ, हजुरहरू तिनजना मात्रै हुनुहुन्छ, अरू कलाकारहरूको चाहिँ के छ यसको अवस्था?
होइन यस्तो भयो, अझ म एक्लै मात्र बोल्ने भन्ने थियो हाम्रो नवीनजीसँग त। अनि मैले भने हाम्रो दिलीप सरलाई पनि बोलाउँ, कोदे सरलाई पनि बोलाउँ भनेर, अनि उहाँलाई हाम्रो मेन लिडिङ रोल उहाँ हुनुहुन्थ्यो, उहाँलाई सबै भनेको थियो, उहाँको इमर्जेन्सी परेर उहाँ हिँड्नु भएछ कि, त्यही भएर आउनु नसक्नु भयो।
हस्पिटल केसमा जानुभएको छ,
जस्तै अन्तिममा मेरो एउटा तपाईँलाई यहाँ असल बुहारी भनेर बनाउनु भएको छ, यो राम्रो पनि हो, ठिक छ होइन। खराब बुहारी चाहिँ बनाइएका हुन् कि बुहारीहरू नै खराब बनेका हुन्, के लाग्छ तपाईँलाई?
होइन, खराब त्यो समाजले बनाएको, त्यो हामीले बनाएको, हामी समाजले बनाएको, हाम्रो समाजले बनाएको, हाम्रो समाज चेतनशील नभएर बनाएको, त्यसलाई चाहिँ नि हामीले असल बनाउने जमर्को गरेको हजुर।
असल बुहारी किन हेर्ने दाइ?
हजुर, असल बुहारी किन हेर्ने भनेदेखि त्यो प्रवृत्तिको त्यो खालको घटनाक्रम अब हाम्रो समाजमा नदोहोरियोस् भन्नका खातिर हेर्ने छ।
असल बुहारी किन हेर्ने? अझै पनि छ यस्तो घटनाहरू?
यो देखेर बुझेरै आएर बनाएको हजुर।
सत्य कथा त होइन नि।
अब सत्य कथा भनेर म लेख्नु चाहिँ लेख्दिनँ, तर मैले सुदूरपश्चिममा जाँदाखेरि मैले भोगेको हो। म त्यो बेलामा ट्रेनिङ गराउन जान्थेँ यो नाटक सम्बन्धी, त्यो ठाउँमा जाँदाखेरि मैले भोगेको पनि हो। तपाईँको नामै भन्दाखेरि साँफे बगरतिर मैले भोगेको हो
हस् दाइ, पछिल्लो समयमा हास्य कलाकारहरू चाहिँ ठुलो पर्दामा देखिन थालेका छन् होइन, दाइलाई हामीले कहिले देख्ने त पछिल्लो समय?
हजुर। अब
अब हजुरले भन्दै हुनुहुन्थ्यो होइन, अलिक त्यसलाई अलिक म जोड्न चाहेँ क्या, अलिक धेरै अलिक हुन्छ नि त, दमन गोपाल खेती अब कस्तो पर्दामा आउँदै हुनुहुन्छ, कुन रूपमा आउँदै हुनुहुन्छ भन्ने त साह्रै तपाईँको फ्यान फलोवर्सहरूलाई त त्यो क्युरियोसिटी छ नि त।
म होइन सब हजुरको प्रश्नलाई एकदम शिरोधार्य गर्दै म चाहिँ अलिक टेक्निकलतिरबाट आउने हो हजुर। रोल थोरै खेल्ने, डिरेक्सन पछिबाट आउने
हजुर, मैले गर्दाखेरि चाहिँ फिल्म हेर्दैनन् भनेको हो कि के हो?
होइन, त्यस्तो पनि होइन। अनि नहेर्ने भए त छक्का पाँच पाँचमा 7 सिन खेलेको छु त, हेरे त त्यत्रो हो त होइन। अब ऊ लोकन्तीमा खेलेको छु, झन्डै झन्डै फिल्मको आधा नै मैले खेलेको छु।
हजुर, अलिक पछि हट्नु भयो यो ऊबाट?
होइन होइन, त्यो अनि अब म मेकिङमा जाने, अब मेकिङमा जाने, आफू थोरै खेल्ने, अरूलाई खेलाउने।
हजुर,
मेकिङ डेन्जर हो नि त फेरि, सबभन्दा ठुलो कुरो भने मेकिङ हो।
अरूलाई पनि चान्स आओस् न।
चान्स भन्दा पनि मेकिङ एकदम एकदम स्ट्रङ छ के,